Hello everyone, welcome back to our channel. Previous भिडियोमा चाहिँ हामीले फाइनेन्सियल इन्क्लुजनको बारेमा इन्ट्रोडक्टरी पार्ट चाहिँ हेऱ्यौँ है। अब यो भिडियोमा चाहिँ हामीले फाइनेन्सियल इन्क्लुजन इन्डेक्स र यसको ओभरभ्यू चाहिँ के छ त नेपालको कन्टेक्समा भनेर हेर्न गइरहेका छौँ है। फाइनेन्सियल इन्क्लुजन चाहिँ अब नेपालको कन्टेक्समा भन्नु पर्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिड गर्छ होइन, स्पेसल्ली इन्टर डिपार्टमेन्टल टास्क फोर्सले लिड गरिरहेको हुन्छ, डेभलप गरिरहेको हुन्छ, जुन चाहिँ स्टेक होल्डरको कन्सल्टेसनको अन्तर्गत चाहिँ रिफाइन गरिएको हुन्छ। र यसको कभरेजहरू चाहिँ कता कता छ त भन्दाखेरि ब्याङ्किङमा छ, डिजिटल पेमेन्ट्समा, इन्सुरेन्समा, माइक्रो फाइनेन्समा, सेक्युरिटिजमा, सोसल सेक्युरिटिजमा चाहिँ फाइनेन्सियल इन्क्लुजनको कभरेज छ है। अब त्यसै गरेर अब यसको की पिलर्सहरू के के छ त एकचोटि सरर हेरौँ होइन। की पिलर्स भनेको हामीले पहिलाको भिडियोमा पनि डिस्कस गरिसकेका छौँ र फेरि एकचोटि भन्नुपर्दाखेरि चाहिँ चारवटा पिलर्सहरू छ। एउटा भनेको चाहिँ मोनिटरी पोलिसी भयो, जसले चाहिँ के प्रमोट गर्छ त भन्दाखेरि access to finance and financial literacy। अर्को भनेको चाहिँ अब हाम्रो Bank and Financial Institution Act BAFIA छ, जसले चाहिँ फाइनेन्सियल सेक्टरलाई रेगुलेट गर्छ। त्यसै गरेर अब डिप्राइभ सेक्टर लेन्डिङ पोलिसी भनेर छ, जसले चाहिँ लेन्डिङ टु अन्डरसर्भ सेक्टरलाई चाहिँ म्यान्डेट गरिरहेको हुन्छ। त्यसै गरेर अब डिजिटल पेमेन्ट स्ट्राटेजिज भनेर छ, जसले चाहिँ क्यासलेस इकोनोमीलाई चाहिँ प्रमोट गरिरहेको हुन्छ होइन। अब वित्तीय समावेशनको नेतृत्व त अब नेपाल राष्ट्र ब्याङ्कले नै गर्ने रहेछ, थाहा भइहाल्यो होइन। अब यसको चाहिँ इन्डेक्स, फाइनेन्सियल इन्क्लुजन इन्डेक्स चाहिँ एउटा कम्पोजिट इन्डेक्स हो, जुन चाहिँ 0देखि 1को स्केलमा चाहिँ मेजर भइरहेको हुन्छ। र के के को लागि मेजर हुन्छ त भन्दाखेरि measure the extent of financial inclusion, financial इन्क्लुजनको एक्सटेन्टलाई major गर्नको लागि हुन्छ है। त्यसै गरेर अब हाम्रो यसले चाहिँ के मेजर गर्छ त भन्दाखेरि अब यसको डाइमेन्सन के के हो त, मेजर के गर्छ त भन्दाखेरि एसेस भनेर छ, जुन चाहिँ यो हाम्रो 35%, 45%, 20% भनेर छ। यो भनेको चाहिँ हाम्रो वेटेज भयो, वेट भयो होइन। एसेस त 35% गर्दैछ, जसले चाहिँ के गर्छ त भन्दाखेरि फाइनेन्सियल सर्भिसको अभाइलेबिलिटीलाई हेर्नलाई हेल्प गरिरहेको हुन्छ। युसेजले चाहिँ अब एक्चुअल सर्भिसको युजहरूलाई हेर्नलाई हेल्प गर्छ। त्यसै गरेर क्वालिटीले चाहिँ के गर्छ त भन्दाखेरि कन्ज्युमरको प्रोटेक्सन र लिट्रेसी, त्यसमा चाहिँ ध्यान दिइरहेको हुन्छ होइन। अब एसेसले अलोन काम गर्दाखेरि चाहिँ, अब एसेस एउटाले मात्र काम गर्दाखेरि चाहिँ इन्सफिसियन्ट हुन्छ, त्यही भएर सर्भिसेसहरू पनि युज हुनुपर्छ। अब युसेजले चाहिँ के रिफ्लेक्ट गरिरहेको हुन्छ भन्दाखेरि इकोनोमिक पार्टिसिपेसनलाई रिफ्लेक्ट गर्छ होइन। अनि त्यसपछि क्वालिटीले चाहिँ के गर्छ त भन्दाखेरि quality ensures sustainability and trust। क्वालिटीले चाहिँ सस्टेनेबिलिटी र ट्रस्टलाई चाहिँ इन्स्योर गरिरहेको हुन्छ है। अब त्यसै गरेर अब role of financial inclusion in financial इन्क्लुजनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ रोल के छ त, role of Nepal Rastra Bank in financial inclusion हेरौँ। अब यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ इन्क्लुसिभ मोनिटरी र फाइनेन्सियल पोलिसिजहरूलाई चाहिँ फर्मुलेट गर्छ, अनि डिरेक्टिभ्सहरू इस्यु गर्ने डिप्राइभ सेक्टर लेन्डिङमा, त्यसपछि ब्रान्च एक्सपान्सनहरू, रुरल एरियाजमा हुने ब्रान्च एक्सपान्सनलाई चाहिँ प्रमोट गर्ने, डिजिटल पेमेन्ट सिस्टमलाई सपोर्ट गर्ने, फिनटेक इनोभेसनलाई सपोर्ट गर्ने होइन। त्यसै गरेर अब फाइनेन्सियल लिट्रेसी प्रोग्रामहरूलाई चाहिँ स्ट्रेन्थेन गर्ने, यो भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको रोल भयो है। त्यसै गरेर अब फाइनेन्सियल इन्क्लुजनको चाहिँ फाइदाहरू के के छ त भन्दाखेरि पोभर्टी रिडक्सनलाई हेल्प गर्छ, त्यसपछि सेभिङ र इन्भेस्टमेन्टहरू चाहिँ इन्क्रिज हुन्छ, अनि त्यसपछि अब क्रेडिट जुन चाहिँ लोनहरू हुन्छ एसएमइजको लागि, एग्रिकल्चरको लागि, त्यसको लागि एसेस दिने भयो, इन्फर्मल लेन्डिङ प्र्याक्टिसेसहरूलाई चाहिँ रिड्युस गर्ने भयो होइन। अनि इकोनोमिक पार्टिसिपेसन र प्रोडक्टिभिटीलाई पनि इम्प्रुभ गर्ने, यो चाहिँ यसको फाइनेन्सियल इन्क्लुजनको फाइदाहरू भयो है। त्यसै गरी अब च्यालेन्जेसहरू चाहिँ के के छ त नेपालको कन्टेक्समा भन्नुपर्दाखेरि चाहिँ अब जियोग्राफी र रिमोट सेटलमेन्ट्सहरू चाहिँ डिफिकल्ट छ नेपालको कन्टेक्समा होइन। फाइनेन्सियल लिट्रेसी जुन चाहिँ रुरल एरियामा हुनुपर्ने हो, त्यो चाहिँ कम छ। त्यसपछि ब्याङ्किङ इन्फ्रास्ट्रक्चर पनि लिमिटेड छ। अब डिजिटल डिभाइड र इन्टरनेट एसेसिबिलिटिजको पनि इस्युजहरू देखिन्छ, ट्रस्ट इस्युजहरू छ फर्मल ब्याङ्किङ इन्स्टिट्युसनहरूसँग होइन। यो भनेको चाहिँ हाम्रो फाइनेन्सियल इन्क्लुजनको च्यालेन्जेस भयो नेप्लिज कन्टेक्समा भन्नुपर्दाखेरि है। अब फाइनेन्सियल इन्क्लुजन इन्डेक्सको ओभरभ्यू चाहिँ के छ त अहिलेको कन्टेक्समा भन्नुपर्दाखेरि चाहिँ अब यहाँबाट हेरौँ होइन। हाम्रो थ्रीवटा मेजर गर्ने कुरा डाइमेन्सन भनेको एसेस, युसेज र क्वालिटी भयो, जसको की ड्राइभर्सहरू पनि लेखिएको छ होइन। अब 2021-22मा चाहिँ 0.4 थियो।
होइन, 0.4 थियो। त्यसपछि ओभरअल एफआइआई भनेको 0.4 थियो, जसमा एसेस भनेको चाहिँ 0.338 थियो, युसेज 0.43, क्वालिटी चाहिँ 0.36 थियो। र यसको की ड्राइभर्स के थियो त भन्दाखेरि ब्रान्च एक्सपान्सन, ब्रान्च एक्सपान्सनको थ्रुबाट भएको थियो, होइन। 2023-24को डेटा अनुसार चाहिँ ओभरअल एफआइआई भनेको चाहिँ 0.47 थियो है। अब अहिलेको कन्टेक्समा, अहिलेको रिसेन्ट डेटा हेर्नु पर्दाखेरि चाहिँ 2024-25मा चाहिँ 0.53 छ। एफआइआई चाहिँ इन्क्रिज भएको छ, होइन। 2021मा 0.400 थियो र अहिलेको कन्टेक्समा हेर्नु पर्दाखेरि चाहिँ 0.53 भएको छ। यो भनेको चाहिँ सिग्निफिकेन्ट ग्रोथ हो। केमा त भन्दाखेरि डिजिटल ट्रान्जेक्सन र अकाउन्ट ओनरसिपमा है। अब यसको अब की ड्राइभर्स के रहेछ त भन्दाखेरि क्युआरहरू भयो, क्युआर सर्भिसेस पनि देखिएको छ, फिनटेक भयो, पोलिसी पुसहरू भयो, होइन। अब त्यसै गरेर अब यसको की ड्राइभर्सहरू के के छ त हेरौँ है त। की ड्राइभर्स भनेको एक्सपान्सन अफ ब्याङ्क ब्रान्चेस, ब्याङ्कको ब्रान्चहरू चाहिँ एक्सपान्ड भइरहेको छ, होइन, भेरियस सेक्टरमा। अब नेपालको जुनसुकै ठाउँमा पनि अब ब्याङ्कको ब्रान्चेसहरू पाइसकेको छौँ हामीले, होइन। अनि त्यसपछि ऱ्यापिड ग्रोथ, क्युआरको ऱ्यापिड ग्रोथ भयो, मोबाइल पेमेन्टको धेरै युज भयो, फिनटेकको इनोभेसन, अनि त्यसपछि पोलिसी इनिसिएटिभ जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। यो भनेको चाहिँ की ड्राइभर्स भयो। के को त भन्दाखेरि फाइनेन्सियल इन्क्लुजन इन्डेक्सको ग्रोथको लागि है। त्यसै गरेर अब स्ट्रक्चरल चेन्जेसहरू चाहिँ के के भएछ त भन्दाखेरि अब एक्सपान्सन अफ ब्याङ्किङ नेटवर्क भयो, होइन, त्यही भन्नुपर्दा यही कुरा भयो, एउटै कुरा भयो। Growth of mobile banking, QR, fintech प्लेटफर्महरूको rise भयो है। यसलाई हामीले स्ट्रक्चरल चेन्जेस भनेर पनि हेर्न सक्छौँ है। त्यसै गरेर अब हामीले च्यालेन्जेसहरू त हेरिसक्यौँ, होइन। अब इन्टरप्रिटेसन, अब यो टेबलको इन्टरप्रिटेसन, अगाडिको टेबलको इन्टरप्रिटेसन हेर्नु पर्दाखेरि चाहिँ एसेस भनेको चाहिँ अब मोर इन्स्टिट्युसनहरू भयो, अनि त्यसपछि च्यानल्सहरू। फर इक्जाम्पल अब हाम्रो के के छ त इक्जाम्पल भन्नु पर्दाखेरि एनआरबिजको ब्रान्चले म्यान्डेट गरेको छ पर म्युनिसिपालिटी, होइन। एनआरबीले ब्रान्च म्यान्डेट गरेको छ पर म्युनिसिपालिटी। त्यसपछि ब्याङ्कको ब्रान्चेसहरू एक्सपान्सन भयो, एटिएम्सको एक्सपान्सन भयो। त्यसै गरेर अब डिजिटल च्यानल्सहरूको एक्सपान्सन भयो, जुन यिनीहरू चाहिँ इम्प्रुभ पनि भएको छ, जसले गर्दाखेरि चाहिँ फाइनेन्सियल एसेसिबिलिटीलाई पनि इम्प्रुभ गरेको छ है। त्यसै गरेर अब अर्को भनेको चाहिँ युसेज भयो है। युसेजको चाहिँ अब के छ त भन्नुपर्दाखेरि अब हायर ट्रान्जेक्सन भएको छ, 90% अफ एडल्ट्सहरूसँग चाहिँ ब्याङ्क अकाउन्ट छ, क्युआर, अनि त्यसपछि क्युआर कोडहरूको धेरै युज भएको छ, होइन। त्यसै गरेर मोबाइल पनि बुम भएको छ, होइन। अनि त्यसपछि क्युआर कोड मोबाइल बुम भएको छ। अनि त्यसपछि फाइनेन्सियल ट्रान्जेक्सनहरू पनि इन्क्रिज भएको छ। अनि मोबाइल ब्याङ्किङहरू पनि अब धेरै नै युसेजमा आएको छ, क्युआर पेमेन्ट भयो, डिजिटल वालेट्स भयो, होइन। त्यसै गरी अब क्वालिटीको अब यो डेटा अनुसार चाहिँ क्वालिटी हेरौँ, होइन। क्वालिटी चाहिँ के भएको छ त 0.43बाट 0.54सम्म चाहिँ, होइन, 0.36बाट 0.5सम्म इन्क्रिज भएको छ, ग्रोथ भएको छ नि त, होइन। जस के को कारणले भन्दाखेरि लिट्रेसी चाहिँ इम्प्रुभ भएको कारणले गर्दाखेरि है। त्यसै गरेर सेटिस्फ्याक्सन भयो, अनि त्यसपछि अब प्रोटेक्सन बट रुरल ग्यापहरू चाहिँ पर्सिस्ट भइरहेको छ। अनि improvement in financial literacy, consumer protection, service satisfaction though rural gap still remain। तर पनि सर्भिस सेटिस्फ्याक्सन भए पनि दो रुरल ग्याप्सहरू चाहिँ अझै देखिरहेको छ है। त्यसै गरी अब यसको अब प्रायोरिटी इम्प्रुभमेन्ट्स भनेर चाहिँ के के हुनसक्छ त? प्रायोरिटी इम्प्रुभमेन्ट्स, होइन, policy measures and way forward भनेर पनि बुझ्न सक्छौँ। डिजिटल फाइनेन्सियल इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ एक्सपान्ड गर्ने, इन्क्लुसिभ क्रेडिटहरू जस्तै कि एसएमइज, वुमेन, अनि त्यसपछि एग्रिकल्चरहरूलाई प्रमोट गर्ने, एग्रिकल्चर इन्क्लुसिभ क्रेडिटलाई चाहिँ प्रमोट गर्ने है। त्यसै गरेर कन्ज्युमर प्रोटेक्सन, लिट्रेसीहरूलाई चाहिँ स्ट्रेन्थन गर्ने, फिनटेक इनोभेसनहरूलाई चाहिँ इन्करेज गर्ने। यो भनेको चाहिँ हाम्रो policy measures, way forward or priority improvements भयो, होइन। अब त्यसपछि सस्टेनेबल फाइनेन्स र फिनटेक इनोभेसनलाई पनि प्रमोट गर्ने। अब फाइनेन्सियल इन्क्लुजन इन नेपालले चाहिँ अब के देखाइरहेको छ त भन्दाखेरि नेपालमा वित्तीय समावेशनमा उल्लेखनीय प्रगति भएको छ, पर्टिकुलरली केमा त भन्दाखेरि डिजिटल फाइनेन्स एन्ड एसेस एक्सपान्सनमा सिग्निफिकेन्ट प्रोग्रेस भएको छ। However, challenges remains in ensuring equitable distribution, effective usage, quality services, होइन। The increasing financial inclusion इन्डेक्सले चाहिँ के रिफ्लेक्ट गरिरहेको छ त भन्दाखेरि पोजिटिभ ट्राजेक्टरी But sustained policy effort are required for inclusive and balanced development, होइन? बढ्दो एफआइआईले चाहिँ अब सकारात्मक प्रवृत्ति देखाए पनि अब समावेश र सन्तुलन विकासका लागि निरन्तर नीतिगत प्रयास चाहिँ आवश्यक छ नेपालको कन्टेक्समा भन्नुपर्दाखेरि है। अब फाइनेन्सियल इन्क्लुजनको बारेमा त हामीले हेरौँ। अब इफ हजुरहरूलाई कुनै टपिक, एउटा स्पेसिफिक टपिक लिएर यो टपिकको बारेमा चाहिँ भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।